नमस्ते सदा चाहिँ आज पनि हामी कान्छी सिरियलको नयाँ रिभ्यू भाग लिएर तपाईहरुमा आज उपस्थित भइसकेका छौँ। हो दर्शकवृन्द, जब अर्चनाले ती सोझो सागर र कान्छीलाई घरबाट निकाल्ने भनेर ठुलो षड्यन्त्र रचिन्, त्यसपछि आफ्नो श्रीमानलाई खेलहरू लगाउन उनी अग्रसर भइन्। त्यसपछि आफ्नो श्रीमानलाई भए नभएको खेल लगाइन्। कान्छी त पूर्व श्रीमानको आफ्नै श्रीमानको हत्यारा हो नि, तपाईँलाई थाहा छ कि नै? यस्तो हत्यारालाई हाम्रो घरमा राख्नु उचित हुन्न। यो सागरलाई पनि घरबाट निकालिदिउँ, यो कान्छीलाई पनि त्यसपछि घरबाट निकालिदिउँ भनेर आफ्नो श्रीमानलाई भनिसकेपछि आफ्नो श्रीमानले पनि पत्याउनु भएको छ। अब भने यस्तो हत्यारालाई हामीले घरमा राख्नु भनेको कुन दिन हामीलाई ठुलो समस्या पर्नु हो। मेरो यस्तो इमान्दार सोझो मेहनती सागर भाइको श्रीमती यस्तो हत्यारा रहेछ। अब सागरलाई भनौँ भने उसले विश्वासै गर्दैन, किनभने धेरै माया गर्छिन् कान्छीले त्यो सागरलाई, सागर भाइलाई। अब भने मैले उनीहरूलाई नभनेर के गर्ने बस्न सकौँला भनेर ठुलो सङ्कटमा पर्छन् ती सागरको सर। अब भने यस्तो मेहनती राम्रो कर्मचारीलाई मैले आफ्नो स्टाफलाई कामबाट निकालौँ भने कसरी निकालौँ, ननिकालौँ भने यस्तो हत्यारालाई घरमा राखिराखी सागर भाइलाई पनि कुन दिन मार्छ यसले भनेर सागरको सर एकदम आश्चर्यचकितमा पर्नुहुन्छ हो दर्शकवृन्द। त्यसपछि अब भने अफिस गएको टाइममा सागरको सरले सागरलाई भन्नुहुन्छ, सागर अब तिमीलाई मैले काममा राख्न सक्दिनँ, तिमीले अन्तै काम खोज भनेर भनिसकेपछि सागर छाँगाबाट खसे जस्तो हुन्छन् हो दर्शकवृन्द। त्यसपछि सागरले एक्कासी सोध्छन् कि मलाई किन कामबाट निकाल्दै हुनुहुन्छ सर, मैले त्यस्तो नराम्रो के काम गरेर सर, मेरो गल्ती छ भने भन्नु न सर भनेर भन्दा पनि उनले सागरको सरले पनि त्यस्तो केही भन्न सक्दैनन्, किनभने आफ्नो श्रीमतीले भनेको थिइन् कान्छी हत्यारा हो भनेर सागरलाई पनि नभन्नु, होइन भने सागरले पनि विश्वास गर्ने छैन, किनभने यो अपराध गरेको चाहिँ मैले मात्रै देखेको छु, यो कुरा प्रमाण बिना मसँग प्रमाण पनि छैन, यो कसैले पनि पत्याउनेवाला छैन। बरु सागरलाई नै त्यो हाम्रो घरबाट निकाल्यौँ भने, कामबाट निकाल्यौँ भने यो सारा कुराको हल हुन्छ। अब भने मैले यो कान्छीलाई पनि देख्न पर्दैन, सागरलाई कामबाट निकालिसकेपछि भनेर आफ्नो श्रीमानलाई फकाइसकेपछि अब भने आफ्नो श्रीमानले पनि एउटा आफ्नो श्रीमतीले भनेको कुरामा, सामान्य कुरामा उनले विश्वास गरेर त्यस्तो असल इमान्दार मान्छेलाई कामबाट निकाल्छु भनेर लागेका थिए हो दर्शकवृन्द। तर पनि ती असल साहुको मनले मानेको थिएन यो सागरलाई घरबाट कामबाटै निकाल्छु भनेर। उनले पहिला त जाऊ भनेर भनिहाले, पछिबाट बाटोबाटै सागर आऊ यता भनेर उनले बोलाएका छन्। अनि त्यसपछि चेक दिएका छन्, चेकमा धेरै पैसा छ, उनले काम नपाउन्जेल अन्त गएर बसुन्जेल खानालाई तिमीलाई खर्च चाहिन्छ सागर, राख यो पैसा भनेर भनेका छन् हो दर्शकवृन्द। किनभने सागरले यो महिनाको तलब त लिइसकेका थिए, तर पनि उनले मेहनत बिनाको फल मलाई चाहिँदैन सर, भयो तपाईँले मलाई कामबाट निकालिदिनु भयो, म त्यसको लागि पनि खुसीका साथ कामबाट निस्केर जान चाहन्छु सर, तपाईँले जे भने म त्यो मान्न चाहन्छु सर, किनभने तपाईँले नै बोलाएर म यो काममा आएको, अहिले के कारणले म यो कामबाट निस्कन परेको त्यति कुराको मलाई भन्नु सर, त्यो कारण मैले थाहा पाउन सकिनँ भने जिन्दगीभरि मलाई त्यो कुराले पोल्नेछ सर, मलाई त्यो कुराले पिरोलो गर्नेछ, मलाई के कारणले कामबाट निकाल्दै हुनुहुन्छ सर भनेर सागरले अनुरोध गर्दा पनि सरले सरी सागर, मैले त्यो तिमीलाई भन्न सक्दिनँ, तर तिमी अन्तै काम गर कि त तिमीले तिम्रो श्रीमती छोड भनिसकेपछि हुन्छ सर, तपाईँले जे भन्नुहुन्छ म त्यही मान्छु, म श्रीमती छोड्न सक्दिनँ, म काम छोडेर गाउँ गएर बस्छु सर भनेर सागर त्यहाँबाट निस्केका हुन्छन् हो दर्शकवृन्द। त्यसपछि कोठामा गएर घरमा गएर उनले आफ्नो श्रीमतीलाई सारा कुराहरू, वृत्तान्त कुराहरू उनले सुनाउँछन्। सरले मलाई कामबाट निकालिदिनु भयो कान्छी, जाउँ अब हामी गाउँमै गएर बसौँ भनेर भनिसकेपछि कान्छीको मन पनि फकानिन्छ अनि श्रीमान श्रीमती भएर एकदम दुःख पोख्छन् हो दर्शकवृन्द। हामी किन सरले मलाई कामबाट किन निकाल्नु भयो त्यो कुरा भन्नु भएन, तर तिमीले काम छोडेनौ भने तिमीले आफ्नो श्रीमती छोड्नुपर्छ भनिसकेपछि मैले काम छोड्न बाध्य भएँ। होइन कान्छी, जसरी भए नि अब हामी सामान प्याक गरेर हामी गाउँमै गएर बस्नुपर्छ भनिसकेपछि कान्छीले यो कुराहरू पक्का पनि यो अर्चनाले षड्यन्त्र रचेको हुनुपर्छ श्रीमान, अहिले हामी त्यसै यो कोठा घर छोडेर जाने होइन, हामी यो घर छोडेर गयौँ भने यस्तो सोझो सरलाई यो अर्चनाले बटारेको हुनुपर्छ, यसले भए नभएको कुरा लगाएर यो सरलाई यसले जालमा पार्न खोजेको हुनुपर्छ, यस्तो सरले धेरै दुःख पाउनुहुन्छ, हामीले त्यसै यो घर छोडेर गयौँ भने यस्तो अपराधीलाई यो घरमा बस्न दियौँ भने यस्तो राम्रो असल सरलाई धेरै ठुलो असर पर्नेछ भनेर कान्छीले यो कुरा अघि नै सोचेकी छिन्। किनभने उनले प्रमाणसहित उनको मोबाइलमा रेकर्ड गरेर राखेकी छिन् कि त्यो अर्चनाको कालो करतुतको बारेमा कुनै दिन पर्दाफास गरौँला, यो सरलाई कुनै दिन भनौँला भनेर राखेको थिइन्। सायद त्यो दिन आजै हुनुपर्छ भनेर उनले सोचेकी छिन् हो दर्शकवृन्द। अब भने कान्छीले एक्कासी गएर सामान प्याक नगरी आफ्नो श्रीमानले भनेको कुरा पनि नमानेर मलाई जान मन नलागेको होइन, एकछिन पर्ख्नु, पहिला म मलाई यो कुराको छर्लङ्ग स्पष्टीकरणसहित म यो अर्चनालाई म तह लगाउँछु अनि सारा कुराको पर्दाफास गर्छु यसको कालो करतुतको बारेमा। त्यसपछि हामी जाम्ला जानै परे पनि एकछिन नातेर बस्नुहोस् भनेर आफ्नो श्रीमानलाई भन्छन् कान्छीले। त्यसपछि गएर अर्चनाको कोठामा गएर अर्चनालाई जगल्टामा समाएर एकदम लसार पसार पारेर भन्, तैँले तेरो श्रीमानलाई के कति कारणले खेल लगाइस्, के कति खेल लगाइछस् भन्, हामीले घरबाट निकाल्न, मेरो श्रीमानलाई घरबाट निकाल्न कति तैँले जुक्ति गरिस् भन्, किन हामीले के गल्ती गरेको थियौँ र भन् भनेर भनिसकेपछि ती पापी अर्चनाले भन्छन् कि मैले मेरो श्रीमानलाई जेसुकै भनौँ अथवा मैले उचालौँ कि अथवा म उचाल्यौँ, तँलाई के मतलब, मेरो श्रीमान श्रीमतीको बिचमा त पर्न नआइज, त आफ्नो बाटो लगाइहाल। अघि नै भनिसक्नु भएको छ, सागरलाई कामबाट पनि निकालिसक्नुभयो, घरबाट निस्किन भनेर अघि नै आदेश दिइसक्नु भएको छ मेरो श्रीमानले तिमीहरू निस्केर गइहाल भनिसकेपछि म त्यसै निस्केर जान्न, पक्का पनि तेरो जाल जेल हुनुपर्छ, तेरो श्रीमानलाई के कति खेल लगाइस्, पक्का पनि तैँले त्यो मैले गर्दै नगरेको आरोप म माथि तैँले थुपारेको हुनुपर्छ, पक्का पनि तेरो श्रीमानलाई यहाँ बोलाइहाल, होइन भने त मैले जानेको र बुझेको गर्छु भनेर कान्छीले भनिरहेको अवस्थामा अब भने हतार हतार गएर अर्चनाले हतार हतार गएर चक्कु लिएर आउँछिन्, तँलाई म यही चक्कु रोपेर मारिदिन्छु, होइन भने त्यो घरबाट निस्केर गइहाल, यो कुरा कसैलाई पनि थाहा छैन, होइन भने त मैले भनेको मान्दिनस् भने मैले जानेको र बुझेको गर्छु भनेर अर्चनाले थर्काइरहेको बेलामा कान्छीलाई हो दर्शकबिन अर्चनाको ससुरा आउनुहुन्छ। ए के भइरहेछ यहाँ, के गर्दैछौ अर्चना भनिसकेपछि होइन हामी ठट्टा गरेको बुवा भनेर भनिन्छन्। तर कान्छीले भने सत्य तथ्य यथार्थ कुरा भन्छन्, होइन यसले मलाई मार्न, यो छुरा रोपेर मार्न खोज्दैछ बुवा, यसलाई मैले पहिलेबाटै सम्झाइरहेको थिएँ, किनभने यो तपाईँको घरमा कस्तो बुहारी भित्रेको छ भन्ने कुरा तपाईँलाई थाहा छैन होला बुवा, यो त एक नम्बरको हत्यारा अपराधी हो नि बुवा, यसले मेरो श्रीमान र आफ्नो सासूको एकैचोटि दुई दुईजनाको हत्या गरेको हो बुवा भनेर भनिसकेपछि अर्चनाको ससुरा बुवाले भन्नुहुन्छ, तिमीले त्यसै आरोप लगाउन पाउँदैनौ नि कान्छी, तिमीसँग त्यो मारेको प्रमाण छ कि नै, प्रमाण बिना त्यसै बोल्न पाइँदैन नि भनिसकेपछि मसँग प्रमाण त छ, म ढिलो चाँडो भए पनि उपलब्ध गराउँछु, तर तपाईँ विश्वास मात्रै गर्नुपर्छ भनेर कुरा गरिरहेको बेलामा सागरको सर पनि एक्कासी आउँदै हुनुहुन्छ र त्यसै बखतमा सागर पनि आउँछन् र के हुँदैछ है सागर, तिमी अझै गएको छैनौ, तिमी त गइसक्यौ होला आफ्नो श्रीमानलाई आफ्नो श्रीमतीलाई लिएर भनेर मैले सोचिरहेको थिएँ भन्छन्। दर्शकबिन त्यसै क्रममा कान्छीले सारा कुराको स्पष्टीकरण दिन्छन् कि अब भने तपाईँले के कति कारणले मेरो श्रीमानलाई घरबाट निकाल्दै हुनुहुन्छ सर भन्नुहोस्, तपाईँले घरबाट कामबाट निकाल्नु अघि 45 दिन 35 दिन अगाडि नै खबर गर्नु पर्थ्यो नि, किन एक्कासी कामबाट निकाल्दै हुनुहुन्छ? पक्का पनि यो तपाईँको श्रीमतीको कुरा सुनेर होला होइन सर? तपाईँको श्रीमतीले के कति कुराहरू भनी, के कति कुरा नभएको आरोपहरू लगाइ होला, त्यही भएर तपाईँले हामीलाई कामबाट निकाल्नु भयो होला। हाम्रो श्रीमानलाई यस्तो मेहनती स्टाफलाई, यस्तो असल स्टाफलाई किन एक्कासी तपाईँले कामबाट निकाल्नु भयो सर? त्यो कामबाट निकाल्नु अघि जानकारी गराउनुपर्छ नि, के कारणले कामबाट निकाल्दै हुनुहुन्छ सर भनेर कान्छीले सरसँग सोधिसकेपछि सरी है अर्चना, तिमीले नभन्नु भनेको थियौ तर म भन्न बाध्य भएँ। कान्छी तिमी पूर्वपतिको हत्यारा रहेछौ नि, बल्ल आज मैले थाहा पाएँ, त्यसै कारणले मलाई तिमीलाई यो घरमा राख्नु उचित ठानिनँ र तिमी र तिम्रो श्रीमानलाई म कामबाटै निकालिदिएँ, घरबाटै निकालिदिएँ भनिसकेपछि कान्छी त साँगाबाट खसे जस्तै भइन् र हो यही कुरा म जान्न चाहन्थेँ, पक्का पनि यो कुरा यही तपाईँको श्रीमतीले भनेको होला होइन? तपाईँहरूले पहिले मैले भन्दाखेरि विश्वास गर्नुहुन्न भनेर मैले नभनेको, यो सारा कुराहरू मलाई थाहा थियो, यो सारा मलाई लागेको आरोप अनि आफ्नो श्रीमानको र आफ्नो सासूको एकैचोटि दुई दुईजनाको हत्या गर्ने, गोली ठोकेर हत्या गर्ने त तपाईँकै श्रीमती यही अर्चना हो। आफ्नो नाम आरतीबाट अर्चना नाम बदलेर र केही समय आफ्नो कामलाई पनि एकदम इमान्दार गराएर तपाईँ जस्तो असल मान्छेलाई यसले आफ्नो बनाउन ठानेर यसले चाहिँ यो अहिले तपाईँसँग यसरी विवाह गरेर आएको हो सर, यो कुरा स्पष्ट होस्, म प्रमाणसहित भन्न सक्छु। अब भने यो अर्चनालाई तपाईँले छोडेर अर्को श्रीमती बिहा गर्नुहोस् सर। अब भने हामी पनि यही घरमा बस्न पाउनुपर्छ। एकदम यस्तो असल मेरो श्रीमान जस्तो राम्रो कर्मचारीलाई, मेहनती कर्मचारीलाई, स्टाफलाई तपाईँले निकाल्न पाउनुहुन्न सर। निकाल्ने भए यही पापिनी अर्चनालाई निकाल्नुहोस् सर। यो यस्तो गल्ती गर्दै तपाईँलाई दिनानुदिन सताउँदै यस्तो तपाईँलाई एक दिन यसले खाल्टोमा पार्छ भनेर हामी भन्ने जमर्को गरिरहेका थियौँ सर। अब भने यही मौकामा तपाईँलाई भनिहालेँ, अब भने विश्वास गर्नु सर, हाम्रो प्रमाण पनि देखाउन चाहन्छु। यो तपाईँको श्रीमतीलाई अब नअँगाल्नुहोस्, यसलाई छोडिदिनुहोस्, अब भने यसलाई प्रहरीको जिम्मा लगाएरै छाड्नुपर्छ भनेर कान्छीले अब भने आफ्नो सरलाई भनेकी छिन्। हो दर्शकवृन्द, अब भने कान्छीले सारा कुराहरू बताइसकेपछि आफ्नो सरले पनि विश्वास गर्नुहुन्छ र अब भने ती अर्चनासँग छुट्टो भिन्न हुनुपर्छ भन्ने हामीलाई लागेको छ। तपाईँहरूलाई के कस्तो लागेको छ, आफ्नो मनमा लागेको मिठो प्रतिक्रिया दिँदै गर्नुहोला भन्दै अब भने हाम्रो यस च्यानलमा नयाँ हुनुहुन्छ भने हामीलाई सब्सक्राइब गर्नुहोला।
अन्तिमसम्म हेरेकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद। हाम्रो भिडियोलाई सदा हेर्ने गर्नुहोला दर्शकबिन। फेरि पनि हामी यस्तै भिडियो लिएर आउनेछौँ भन्दै अहिलेलाई पनि बिदा माग्न चाहन्छु। हस् त, धन्यवाद।